दाइ, तपाईँलाई स्वागत छ यो पोस्टमा।
धन्यवाद।
जस्तो हामीहरूले अहिले 2075 सालदेखि 83 भनेपछि 8 वर्षको मोटामोटी तपाईँको चाहिँ डाटा हेरिरहेको थियौँ। यो समयमा तपाईँका चाहिँ विभिन्न आरोपमा कति दलित समुदायको चाहिँ युवाहरू चाहिँ को मृत्यु भएछ भनेर हेरिरहेको थियौँ। त्यसमा जम्मा तपाईँको चाहिँ सुन्दर हौसलाको चाहिँ रोल्पा कारागारमा त्यो पनि कैदी 60 खेर प्रकरण रहेछ, त्यसमा मृत्यु भएको देखियो।
एकदम।
त्यसबाहेक जम्मै अरू घटनाहरू चाहिँ प्रहरी कार्यालय, त्यो पनि हिरासतभित्र चाहिँ मृत्यु भएको देखियो। र त्यहाँ तपाईँको आरोपहरू पनि कसैको मोबाइल, कसैको पर्स चोरी, होइन, घरायसी विवाद, अन्तर्जातीय प्रेम विवाह यस्तो देखिन्छ। र मृत्युको प्रकृति हेर्दाखेरि तपाईँको चाहिँ बाथरुममा झुन्डिएको र शरीरमा निलडाम र चोटपटकहरू देखिन्छ है। यसलाई दाइले कसरी व्याख्या गर्नुहुन्छ यी घटनाहरूलाई?
त्यही यो गजब हाम्रो नेपालको संवैधानिक व्यवस्था र कानुनी व्यवस्थालाई च्यालेन्ज हुने गरेर त्यो व्यवस्थालाई कार्यान्वयन गर्ने व्यक्तिहरूले हैन त्यो व्यवस्थालाई च्यालेन्ज गर्ने कानुन कार्यान्वयन गरिरहेछन् हैन भन्ने मेरो बुझाइ हो हैन। कसरी भन्दा नि मुख्य कुरा त हाम्रो संवैधानिक व्यवस्था अनुसार कसै पनि व्यक्तिलाई हैन त्यो जतिसुकै अपराधी होस् हैन, जस्तोसुकै नृशंस अपराध गर्ने व्यक्ति होस्, त्यसलाई राज्यले दण्ड दिनु हुँदैन, यातना दिनु हुँदैन भन्ने हो हैन। तर हाम्रो अनुसन्धान प्रणालीमा प्रहरीले के गर्छ त भन्दा हैन कुटपिटको त्यो कुटपिट उसको लागि सामान्य हो हैन, कुटपिट चाहिँ सामान्य हो। गोरुलाई हलो जोत्दाखेरि कुट्नु सरह उनीहरूले कोही व्यक्तिलाई अनुसन्धानमा ल्याउँदाखेरि कुट्नु भन्ने हो हैन, उनीहरूको बुझाइ त्यस्तो खालको छ। सायद उनीहरूले त्यो ट्रेनिङमै अनुसन्धान गर्नुपर्ने ट्रेनिङमै अथवा प्रहरीको त्यो सुरुको सेवाकालीन तालिममै चाहिँ यातना नदिकन सत्य कुरा निकाल्दैन भन्ने उनीहरूलाई त्यो खालको शिक्षा तालिम दिइन्छ कि थाहा छैन मलाई हैन। अन्यथा त त्यसरी कुटपिट गर्न पाइन्न हैन, कुटपिट गर्न यातना दिन पाइन्न। दोस्रो कुरा, हिरासतमा राख्नु भनेको चाहिँ त्यहाँ त्यो त राज्यको नियन्त्रणमा भएको हैन, राज्यले आफ्नो नियन्त्रणमा व्यक्तिलाई आफ्नो नियन्त्रणमा राखेर ठिक अनुसन्धान तथ्य सत्य तथ्य पत्ता लगाउँछु भनेर राखेको हो। र त्यो राख्दै गर्दा के देखिन्छ भने के थाहा छ भन्दाखेरि त्यहाँ जुत्ताको तुना लाउन पाइँदैन, तुनाभित्र लाउन पाइँदैन हैन, चप्पल त्यो उबाला चप्पल लाउन पाइँदैन, त्यो भनौँ न डोरीको रूपमा प्रयोग हुने चप्पल लाउन पाइँदैन। आफूलाई कुनै ढङ्गले हत्या गर्छन् कि भनेर डर मान्ने खालका हैन त्यो ज्वलनशील पदार्थहरू जस्तै लाइटर लान पाइन्न हैन, खैनी चुरोट अब यस्तो दारी काट्नलाई ब्लेड लान पाइन्न, कतै लुकेर राखेको छ कि त्यहाँ त्यो के भन्छ एउटा जाँच्ने हुन्छ नि, हो त्यस्तो चिज राखेको हुन्छ, त्यो लान पाइन्न हैन। र त्यहाँ हिरासतमा एकजना मात्रै व्यक्ति हुँदैन, त्यहाँ पचासौँ व्यक्ति हुन्छन् हैन। ऊ नमरोस् भनेर त्यहाँ सुरक्षा गार्ड बसिरहेको हुन्छ हैन, कुन कुन गौडा गौडामा बसिरहेको हुन्छन्, अगाडि गेटमा बसिरहेको हुन्छन्। भनेको उसले आफैले पनि आत्महत्या गरेर नमरोस्। तपाईँ इभन त्यहाँ खानेकुरा लिएर जानुभयो भने पहिले लाने मान्छेले खाएर अनि खानेकुरा दिइन्छ, उसले कहीँ त्यो बाहिरको मान्छेले खान्छ अथवा उसले नराम्रो नगरोस् भन्नको लागि हैन, त्यति सुरक्षा हुन्छ, यातना नहोस् र मान्छेको मृत्यु नहोस् भनेर सावधानीपूर्वक अनुसन्धान गर्ने भन्ने छ, देखिन्छ व्यवहारमा त्यसो देखिन्छ। तर हामी के देखिरहेछौँ तपाईँकै डाटा अनुसार होइन 7-8 जना मान्छेको मृत्यु प्रत्येक वर्ष एकजना दुईजनाको मृत्यु भइरहेछ। के कारणले त भन्दाखेरि तपाईँले भनेको त सामान्य पकेटमारको केसमा र मूल त होइन जातीय अन्तर्जातीय विवाहमा सबैभन्दा बढी यातना दिइन्छ होइन। सर्वोच्च अदालतको फैसला के छ भन्दाखेरि यदि अन्तर्जातीय विवाह छ भने त्यो अन्तर्जातीय विवाहमा पनि बाल विवाह छ भने, उमेर नपुगेको विवाह छ भने त्यसलाई बाल विवाहमा मुद्दा चलाऊ, जबरजस्ती कर्मीमा मुद्दा नचलाऊ भन्छ। तर यो मुद्दामा अहिले कृष्ण विकको मुद्दामा हेर्नुभयो भने के देखिन्छ त भन्दाखेरि उसलाई प्रहरीको त्यो उसमा प्रहरीको दबावमा होइन, प्रहरीको दबावमा केटी पक्षको बुवालाई होइन जबरजस्ती गर्नेको जारी हाल्न लगाइन्छ र ऊ चाहिँ बाथरुमभित्र मर्छ होइन, शौचालयभित्र मर्छ। शौचालय उनीहरूको फेरि त्यस्तो झुन्डिने होइन सुविधा सम्पन्न खालको हामी कहाँ शौचालय छैन नि होइन, सामान्य खालको हुन्छ। त्यहाँ केही अलिकति गतिविधि भयो भने भित्र बस्ने अर्को मान्छेले थाहा पाउँछ र को मान्छेले के के गर्दैछन् त्यो गतिविधि पत्ता लगाइराख्ने मान्छे त्यहाँ प्रहरी भइराखेको हुन्छ। प्रहरी त 24 घन्टा ड्युटी हो नि, त्यो प्रहरीले त्यहाँ के हेरेर बस्यो त? त्यो सर्ट त फेरि होइन उसको अब शरीरमा मैले सम्पूर्ण रूपमा त हेर्न पाएको छैन, पोस्टमार्टम हेर्न पाएको छैन र उसको शरीरको घाउ जाँच के भएको छ अब त्यो अहिले सायद मलाई लाग्छ अनुसन्धान सुरु नै गरे होइन। एनिवे होइन, त्यो सावधानी त उनीहरूले अपनाउने हो नि, राज्यको हो नि, पुलिस भन्ने त राज्य हो नि, हाम्रो लागि त पुलिस भन्ने त राज्य हो। राज्यले व्यक्तिको सुरक्षाको लागि त जस्तोसुकै अपराधी भए पनि उसले सुरक्षा गर्नुपर्छ भन्ने। हामी पशु अधिकारको कुरा गर्छौँ होइन, पशुलाई मार्न हुँदैन भने हाम्रो कानुनी व्यवस्था छ होइन, तर हामी के गर्छौँ भन्दाखेरि यो मात्रै घटना होइन, यो बाहेक नदेखिएका त्यस्ता थुप्रै घटनाहरू छन् कारागारभित्र होइन। अब र हिरासतमा त मैले भने जुत्ताको तुना लगाएर जानु पाइन्न, तुनाले भोलि कोही घाँटी यसरी च्यापेर मर्छ कि भनेर होइन। तर अब हरेक घटनामा के देखिन्छ त भन्दाखेरि त्यो झुन्ड्याएर पनि त मारेको हुनसक्छ नि होइन, उसले आफू त्यो के भन्छ ऊबाट बच्नको लागि होइन, आफ्नो दायित्व कानुनी दायित्वबाट बच्नको लागि उसले के गरिराखेको छ होइन, झुन्डेर मरेको भनिदिएको छ, यातना बेसरी दिएको छ, मर्ने स्थिति भएको छ भने झुन्डाइदिन्छ, मारिदिन्छ होइन। अब यहाँ त पुलिसले जे गरे पनि हुन्छ भन्ने जस्तो देखियो नि होइन, पुलिसले जे गरे पनि हुन्छ, त्यो त जम्मै अस्वाभाविक। अहिलेसम्मको जतिवटा घटना तपाईँले अहिले प्रस्तुत गर्नुभयो त्यो सबै अस्वाभाविक घटनाहरू छन् होइन। र यो समुदायको लागि बोलिदिने मान्छे छैन, यसको लागि पावरको यिनीहरूले प्रयोग गर्न सक्दैन भनेर त्यसरी गरिन्छ होइन। यो चाहिँ राज्यको मानसिकता पनि दलितहरूप्रति हेर्ने दृष्टिकोणकै कारणले यस्तो भइरहेको छ। अब एउटा अर्को तपाईँले एउटा अर्को पनि अनुसन्धान गर्नु जरुरी छ होइन। यस्तै खालको घटनामा गैर दलित कतिजना मरे त हेरौँ न होइन, अहिलेसम्म दलितहरू कति मरे, गैर दलितहरू कति मरे त? मर्थे भने त गैर दलितले पनि त त्यो अपराधमा त अरू गैर दलित छैनन् र छन् नि, तर अहिलेसम्म गैर दलित त्यसरी मरेको, झुन्डेर मरेको आउँदैन होइन। के दलितहरू चाहिँ झुन्डेरै मर्नलाई अथवा आत्महत्या गर्न जन्मिया हो नि त? साँच्चै त्यो खालको हो त? होइन होला नि, त्यस्तो त नहोला होइन। एउटा कम्पेरिटिभली त्यो पनि स्टडी गर्न जरुरी होला होइन। होइन, यस्तै डाटा चाहिँ अहिलेसम्मको हाम्रोमा गैर दलित यस्तो घटनामा कतिजना त्यसरी झुन्डेर मऱ्यो त, त्यसलाई पनि विश्लेषण गरेर हेरौँ न। यो घटनाहरूमा म देख्छु होइन, पुलिसले यो खालको होइन यो गैर न्यायिक हत्या गर्ने गरेकै छ, मेरो बुझाइ त्यस्तो छ। यद्यपि त्यसको मेन ढङ्गले हामीले अनुसन्धानमा छिर्न जरुरी छ। र फेरि पनि अब हामी राजनीतिक दलहरूले पनि फेरि के गर्छौँ भने भातृ सङ्गठनहरूले सडकमा मात्रै आन्दोलन गर्छ, पुलिसले त्यहाँ कसरी अनुसन्धान गरिरहेछ भन्ने कुराको केयरै गर्दैन। उसले घटनास्थल मुचुल्का कसरी बनायो होइन, पोस्टमार्टम गर्दै गर्दाखेरि हाम्रो उपस्थितिमा गर्यो कि कसरी गरेको, प्रभाव पारेको पारेन, पोस्टमार्टममा पनि प्रभाव पार्छन्, थुप्रै घटनाहरूमा देखिएको छ होइन। हामीले हेऱ्यौँ भने अजित विचारको घटनामा त्यस्तो देखिन्छ, पोस्टमार्टममा प्रभाव पारेको, नवराज विकको घटनामा त्यस्तो देखिन्छ, डक्टरलाई प्रभाव पारेका छन्, डक्टरहरूले नेग्लिजेन्सी गरेका छन्। त्यो पाटोमा चाहिँ कसरी पुलिसले अनुसन्धान गरिरहेको छ त्यो हेर्नु पर्छ। अब पुलिसहरूले चाहिँ गल्ती नै गर्दैनन् भन्ने ढङ्गले हामीले बुझ्नु नै भएन। राज्यले अब अहिले जिम्मेवार निकायले भोलि यो मुद्दालाई ठिक ढङ्गले अनुसन्धान गर्नलाई ती मान्छेहरूलाई होइन नियन्त्रणमा लिएर, निलम्बन गरेर तिनीहरूलाई नियन्त्रणमा लिएर होइन निष्पक्ष ढङ्गको छानबिन हुन जरुरी छ। अनुसन्धानमा चाहिँ अरू मान्छेको साथ सहयोग लिने हुँदैन, समन्वय गर्ने हुँदैन भन्ने होइन होइन। हामीलाई शङ्का लागेको छ भने हाम्रो पनि उपस्थितिमा त्यो अनुसन्धान होस्, पोस्टमार्टम गर्दा हाम्रो पनि उपस्थिति होस् होइन, उसको शरीरमा लागेको घाउचोटको हामीले पनि निरीक्षण गर्न पाऊँ होइन, त्यसको भिडियो खिचौँ, त्यहाँ अब विभिन्न वैज्ञानिक परीक्षण गर्ने विधिहरूको प्रयोग गरौँ होइन। यदि उसलाई लगाउन सकिन्छ भने कुकुर, अहिले त हामी अनुसन्धान अपराधी पत्ता लगाउनलाई कुकुरलाई प्रयोग गर्छौँ नि, कुकुरको होइन प्रयोग गरौँ, विभिन्न वैज्ञानिक विधिहरूको त्यो विधिहरू प्रयोग गरेर चाहिँ यो अनुसन्धान हुन जरुरी छ भन्ने लाग्छ मलाई होइन। निलडाम भइसकेपछि त होइन कि त उसको शरीरमा कुनै निलडाम छैन होइन, झुन्डेको मात्रै ह्याङ्गिङ, डेथ अफ कज चाहिँ ह्याङ्गिङ मात्रै भयो भने एउटा कुरा हो होइन, तर शरीरमा निलडाम पनि हुने ऊ झुन्डिनु होइन भनेपछि त निलडाम झुन्डिसकेर त उसलाई कुट्या होइन, झुन्डिनुभन्दा अगाडि कुट्या हो होइन। कुट्नुको अन्तिम अवस्था के हो त भने मृत्यु हो, कुटाइको त्यसको परिणाम चाहिँ होइन। त्यसो कुटाइ अगाडि खाएको छ भने त त्यो मृत्यु त्यही कारणले भएको हुनसक्छ नि त, कुटाइकै कारणले हुनसक्छ, मर्नुभन्दा अगाडि उसले झुन्डाइदिया हुनसक्छ। यदि भोलि मानौँ पोस्टमार्टम रिपोर्टमा कज अफ डेथ चाहिँ ह्याङ्गिङ नै आयो अरे मानौँ, रियलमा डक्टरहरूले परीक्षण गर्दा पनि ह्याङ्गिङ भयो, तर उसको चोट जिउमा चाहिँ शरीरमा निलडामहरू चोटहरू छ भने त्यो ह्याङ्गिङ पनि झुन्ड्याएर ह्याङ्गिङ गरेको भन्ने के भन्छ मारेर ह्याङ्गिङ गरेको भन्ने हुन्छ, अथवा झुन्ड्याएरै चाहिँ होइन मारेको हुनसक्छ, कज अफ डेथ चाहिँ त्यो हुनसक्छ। अब हाम्रो फेरि समाज चाहिँ सबै पेसागत सङ्गठनहरू होइन समुदायगत रूपमै परिचालित छ कि होइन। त्यो मिडिया जुन समाचार आउँछ अथवा जुन सामाजिक सञ्जालमा यो विषयहरू आउँछ त्यो कसले उठाइराखेको छ भन्ने कुरोले महत्त्व राख्छ होइन। त्यो कसको लागि त्यो महत्त्वपूर्ण छ होइन। यदि दलित मरिरहेछ, गैर दलितलाई त्यो भनेको सामान्य लाग्न सक्छ, त्यो इस्यु सामान्य लाग्छ, उसले समाचार बनाउँछ त्यसरी बनाउँछ होइन। अजित मिजारो केसमा तपाईँलाई अरू यो सँगसँगै त्यो जोड्न जरुरी होला भनेर म राख्दैछु। अजित मिजारो केसमा के देखिन्छ भन्दाखेरि उसको मृत्युभन्दा हुनुभन्दा अगाडि पनि अस्वाभाविक कुराहरू देखिन्छ, मृत्युपछि पनि अस्वाभाविक कुरा देखिन्छ। त्यही पनि अदालत के भन्छ भन्दाखेरि होइन कहाँ त्यो कुरालाई छोडिदिउँ, ऊ ह्याङ्गिङ भएको देखिन्छ त्यसैले ऊ चाहिँ उसैले आत्महत्या गरेर मरेको भन्ने त्यसलाई सामान्यकरण गर्छ। त्यो भने त त्यो समुदायमा त्यो राजपरिवारको मान्छे हुन्थ्यो अथवा यहाँका राजनेताहरूको परिवारको मान्छे हुन्थ्यो, त्यसलाई अर्कै ढङ्गले लेखिन्थ्यो कि न्यायाधीशले भोलि अर्कै ढङ्गले हेर्थ्यो। त्यो विषयलाई प्रचारमा ल्याउने मान्छे को हो भन्ने कुराले निर्धारण गर्छ। एकदम संरचनात्मक रूपमै यो विभेद छ, यो खालको घटनाहरू घटिराखेको छ होइन। संरचनात्मक रूपमा यो घटना घटिरहेको छ।
मृत्यु अघिको कारण पनि तपाईँको जातीय संरचना र मृत्युसम्म।
मृत्युपछि पनि होइन, मृत्युपछि पनि त्यही कुरा देखिन्छ होइन। त्यो ढङ्गले विश्लेषण गरेर हेर्नु पऱ्यो नि त। घटनालाई सामान्यकरण गर्नुभन्दा अगाडि त त्यसका सर्कमस्टान्सियल इभिडेन्सहरूलाई पनि त हामीले केलाउन सक्नु पऱ्यो नि होइन। मृत्युभन्दा अघि पनि अस्वाभाविक कुरा छ, पछि पनि अस्वाभाविक कुरा छ भने त त्यहाँ पक्कै पनि केही बदमासी भएको छ भन्ने कुरा बुझ्नु पर्दैन त्यो न्याय सम्पादन गर्ने मान्छेहरूले। हामी के भन्छौँ होइन, त्यो मान्छेलाई पहिलो त मान्छे निर्दोष छ भनेर मान्नुपर्छ भन्ने हो होइन, आम मान्छे निर्दोष छ भनेर। तर निर्दोष छ भन्दै गर्दाखेरि नि उसको अगाडिको गतिविधिहरू, उसको जीवनचर्याहरू कसरी बितिरहेछ त्यसको विश्लेषण गरेर ऊ निर्दोष छ कि छैन भनेर पत्ता लगाउने होला, अथवा दोषी छ कि छैन भनेर पत्ता लगाउने होइन। अनि दलितहरूको केसमा चाहिँ के देखिन्छ भने त्यहाँ सामान्य कुनै स्वरूप देखियो भने अरू सबै कुरालाई बिर्सेर त्यसैलाई मात्रै फोकस गर्ने होइन। जस्तै अजित मिजारो केसमा डक्टरले ह्याङ्गिङ लेखिदिएको कारणले उसलाई के भनिन्छ भन्दाखेरि यो चाहिँ आत्महत्या गरेर मरेको, ए ह्याङ्गिङ पनि मारेर झुन्ड्याएको पनि त ह्याङ्गिङ हो नि होइन, अथवा झुन्ड्याएरै मारेको पनि त ह्याङ्गिङ हो नि, व्यक्तिले पनि त झुन्ड्याउँछ नि, अरू व्यक्तिले सहायता दिएर आफै मात्रै झुन्डिने हुन्छ र हुन्न नि, अरू व्यक्तिले पनि झुन्ड्याएर मारे आउनु सक्छ, अरू व्यक्तिले झुन्ड्याएर मारे चाहिँ त्यसलाई पनि ह्याङ्गिङ आउँछ, तर त्यसको चाहिँ विश्लेषण गर्नु पर्दैन त होइन। अङ्गिरा पासीको केसमा त्यस्तो भयो, तपाईँको कपिलवस्तु रूपन्देही कपिलवस्तुमा होला, नवराज विकको घटना सँगसँगै भएको होइन। त्यहाँ के गरिएको छ, केटीलाई लगेर त्यहीँ झुन्ड्याएर मारिएको छ, तर ह्याङ्गिङ भनेर त्यसलाई पनि सामान्यकरण गरिएको छ, त्यसलाई आधार बनाएर फैसलाहरू गरिन्छ होइन। अरू खालका प्रमाणहरूलाई होइन एकदम मध्य के भन्छ नजर अन्दाज गरेर होइन सामान्य कुरालाई चाहिँ बढी फोकस गर्ने हाम्रो प्रवृत्ति छ। त्यो चाहिँ फेरि पनि समुदायगत कुरालाई बढी आधार बनाएर हो, कसको हकमा भन्दा त्यो कुन समुदायको पीडित हो, कुन समुदायको मृतक हो भन्ने कुरामा आधार बनिन्छ।